यस गाइस, आज चाहिँ हाम्रो तिहारको दिन, हामी चाहिँ यहाँ भैलो खेल्न आएको छौँ पास्ता रेस्टुरेन्टमा।
तिहारै आयो लौजिरे मिली यसो नजर भैलेनी आयो आँगनमा।
गाई चाहिँ हाम्रो पनि फाइनल्ली गरिबको बच्चाले खेल्ने बेला ममा आइसक्यो।
जार हाल्ने हो। यसमा रक्सी छ नि, रक्सी पारेको रक्सी, यसमा रक्सी हाल्ने, त्यसमा जार हाल्छ।
हजुर।
के म रुने हो एकचोटि मामा, हामीले छोडी नजानुहोस् मामा। ल त गाइस, आज चाहिँ हामी के गर्छौँ भनेपछि हामी चाहिँ
घुम्न जान्छौँ पासरी, पटका डोम।
हाम्रो यहाँ दीपावली मनाउँदैछ गाइस। हामी चाहिँ दीपावली मनाउन जाँदैछौँ गाइस।
दीपावली मनाउन जान।
खै कहाँ गरेर कसैले कम्प्लेन गर्दैन, डङ्गी डङ्गी उ गरेको लास्टै अँध्यारो छ, के हो यार।
तर टाइममा हेरेर
ल त गाइज, हामी चाहिँ राति राति चाहिँ भैलो खेल्न हिँडिरहेको छौँ गाइज। यहाँ घरमा चाहिँ दीपावलीको लागि झिलमिली झिलमिली परेको छन्, तर पछि क्रिसमसतिर पनि होइन लास्टै झिलमिली हुन्छ क्या लन्डनतिर, जस बजारतिर साइडमा कहाँ गयो। ल त गाइज, हामी चाहिँ हन्सलो आएको। ल त गाइज, हामी चाहिँ अहिले हन्सलो आएको छौँ होइन, र मामा चाहिँ हाम्रो भोलि नेपाल जाँदै हुनुहुन्छ नि त, त्यो कारणले गर्दाखेरि जानुभन्दा अगाडि चाहिँ यसो सबै डिनर गरौँ भनेर चाहिँ हामी चाहिँ निस्केको जाँदैछौँ हामी हन्सलो। अहिले चाहिँ हन्सलोमा आएको छौँ गाइज। यहाँ चाहिँ पुरा पड्का पड्काएर पुरा होर्लो गरिरहेको छौँ। जब हामी पुग्छौँ वा भिडियो गराउनु हुन्थ्यो के छ देखिँदैन। यस क्या मजासँग पड्किन्छ त्यो एरोप्लेनलाई, के तिनीहरूले एरोप्लेनलाई झुकाउन यस्तो गरिरहनु क्या हो तिनीहरू। त्यो एरोप्लेनलाई हुन्छ नि पुरा ठ्याक्कै एरोप्लेन आउला पुरा। कहिले हामी फेरि यो पढाइ नदेखेका मान्छे हामी फेरि अब के गर्नु खै, यस्तै छ। ल त गाइस, यहाँ चाहिँ मान्छेहरूले पुरा हुन्छ नि त, यहाँ त मान्छेहरूले पुरा पड्का पड्का भएर चाहिँ हामी हेरे हेरी छौँ। कालु त्यो अब त्यो अँ गरेर नभने राम्रोसँग बोला, त्यो फेरि पानी परिन्छ फेरि। ल अब चाहिँ हामी अगाडि जान लाग्छौँ। हामी चाहिँ आज जाने भनेको चाहिँ कहाँ भन्दाखेरि पास्ता रेस्टुरेन्टमा चाहिँ खाना खान जाँदैछौँ गाइज।
होइन, हामीले नेपाली रेस्टुरेन्ट ल्याएको,
ल त गाइज,
हामीले ल्याएको,
कालु यहाँ मान्छेले यहाँ इरिटेट भइसक्नु भएको छ, नबोल त्यहाँ तिमी
हामीले इटली रेस्टुरेन्ट ल्याएको। यो नेपाली रेस्टुरेन्ट होइन।
जाऊँ न त। ल यही हो क्या, अर्को यही हो कि त्यहाँ तिनीहरूको
ल क्रस यसो ल है। हो र।
यही रेस्टुरेन्ट हो क्या। ल यता अगाडि अगाडि, यता यता।
यहाँ चाहिँ पुरा कम्पिटिसन चल्न चाहिँ हामी चाहिँ आज चाहिँ यो पास्ता रेस्टुरेन्टमा चाहिँ खानको लागि आएको छौँ।
फाइनल्ली गाइस हामी पास्ता रेस्टुरेन्ट आइपुगेको छौँ।
के खान्छ भन्ने थाहा छैन, तर हाम्रा ग्रुप, हजुर हामी ग्रुप चाहिँ यही ग्रुप हो हामी
पास्ता हो पास्ता के
पास्ता भने नेपाली नेवारीको साथी हो।
आजको चाहिँ। सो हामी चाहिँ आज आएको छौँ पास्ता रेस्टुरेन्टमा खानको लागि गाइज। ल गाइज प्याक पनि रहेनछ, ल जाऊँ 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 न जाऊँ।
उता हेर्नु झिलिमिली झिलिमिली हेर्नु न उता है मन्दिरमा झिलिमिली
ओ my God, मन्दिर हो त्यो? मस्जिद त कहाँ झन् मस्जिदमा हुन्छ
के हो त अनि त्यस्तो भएको?
ऊ त्यो गरजार हरजार गरजार हुन्छ नि।
पास्ता रेस्टुरेन्टमा आएर
ल भन त ल,
के हुन्छ नि तिमी खाइरहेको मान्छे थाहा होला नि त।
अब
हामी आउँदैनौँ कहिले कसो मात्रै, हामीले आएर खाने मोमो चाउमिन मात्रै त्यो त खाँदैनौँ।
कहिले मात्र
तपाईँ हेर्नु न अरू के के छ।
हामी दुईचोटि मात्र
ल पहिला प्लेट खाऊ है।
कालु फेरि तिमी नजिस्किने आएर
ल प्लेट र चम्चा खाऊ। के खाऊ चम्चाले?
पहिला प्लेट त चाहियो होइन।
सुरुमा ट्याप वाटर ल्याइदिनु है। हजुर ल
पहिला ल म खान्छु, टिस्यु खान्छु हेर ल।
ल ल रोज्नुहोस् का, रोज।
ल चाहिँ ल
म यहाँको भिडियो गराउनु पऱ्यो, यस्तो दामी दामी ठाउँ छ हेर्नु न यो।
चाहिँ भिडियो गरौँ कि एउटा।
ल भन्नुहोस्
ल हाम्रो खाना आइसक्यो हजुर, यसरी आएको छ। ल हामी खाना सुरु गऱ्यौँ है।
माइजू, तपाईँले हेर्दै गर्नुहोस् माइजू, माइजू माइजू रोज्नुहोस्।
के भन्छ मलाई थाहा नै छैन।
यहाँ हेर्नु कस्तो दामी दामी चाहिँ यो छ हेर्नु न,
तपाईँले के भन्नुभयो अघि छोरीलाई के भन्नुभयो होइन?
होइन, मैले के भने यहाँको स्पेसल के
भन्नु के
दामी।
बहिनी, यहाँको स्पेसल चाहिँ के हो?
खाजा सेट छ। खाजा सेट खाना खानुहुन्छ भने खाजा सेट छ।
अब यिनीहरूलाई चाहिँ कमसेकम हामीलाई चाहिँ भाइरल गरिदिनु लाग्छ यो। ल गाइस, आज चाहिँ हाम्रो तिहारको दिन, हामी चाहिँ यहाँ भैलो खेल्न आएको छौँ पास्ता रेस्टुरेन्टमा।
ल
सो सबैजना खै सबैजनाले भैलो भनौँ है।
ल बाइले
भन भन भाइ हो, ए राम्ररी भन, स्वर मिलाइकन, ए एकादशी, ए दुवादशी, ए तिरादशी,
बाइले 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 भन्नु मान्छे
बाले
ए चतुर्दशी साँझ।
बाइले
गाले
पास्ता रेस्टुरेन्ट मान्छेहरू गएको छन्। आज चाहिँ हाम्रो खाना फ्री त हुन्छ होला, के अरे भनौँ है, आएपछि है।
खेल्न चाहिँ मैले होइन
छानामाथि कपेली
गाले
बाइले
अरू के भन्नु बिर्सेँ, ए कति दिन्छ हेर होला,
कति दिन्छ हेर
बाइले
खाना कति घिरौला कति दिन्छ घिरौला।
ए छानामाथि घेर होला, ए कति
बाइले
ए यो घर कसको?
दिन्छ हेर होला,
बाइले धर्मादिको बाइले
यो घरका ए बुढा बुढी ए बाँचिराखुन्, ए बचिराखुन्।
बाइले कोही भन्नु न त बाइले मान्छे
बाले ओहो तिहारै आयो लौजिली मिली यसो नजर भैले नि आयो आँगनमा। ओहो चै चै।
चै चै चै
त्यो ढोकामा ढेक्का पार पार्नु
ध्यान न चाहिँ
घरबेटी बाबाहरू कहाँ कहाँ हुनुहुन्छ? यसो हाम्रो भैलो हेर्न आउनु पर्यो। घरबेटी बाबाहरू,
पासा पासा कहाँ
पास्ता रेस्टुरेन्टमा
पास्ता रेस्टुरेन्टको मालिकहरू कहाँ हुनुहुन्छ? ओनरहरू, पास्ता
मेडिकल आउनु लाग्यो।
त्यही भन्न लाग्यो।
ओनरहरू कहाँ हुनुहुन्छ पास्ता रेस्टुरेन्टको?
ए करुण नहुनु कि बिचरा जिस्का जस्तो
ल अनि अरू केही भटाउने मैले अलिक जान्न, केही मामाहरू त भटाउने, यसो मामा मैले देखाइदिएर भटाउने भन्नु न।
बटाउनुहोस् त।
जहीँ भट्टमा चाहिँ भइसक्यो।
आहै पाना पाना भाइ हो भैले फेरि कसैलाई
पास्ता रेस्टुरेन्टको मालिकहरू कहाँ हुनुहुन्छ? यसो भैलोलाई दक्षिणा दिनु पर्यो, भैलोलाई हाम्रो भैलोलाई दक्षिणा दिनु पर्यो। ए मालिक बोलाउनु जाँदै हुनुहुन्छ ओनरलाई चाहिँ भन्नु चाहिँ मैले बजाउनु भने त्यति मात्र के।
ल्याउनु चाहिँ म बजाउँछु।
ल हामीले चाहिँ एकदमै धेरै धेरै लामो लामो समयपछि चाहिँ होइन यो पास्ता रेस्टुरेन्टमा आएर चाहिँ यस्तो मादल बजाउनु पाएको छौँ कि होइन।
मोबाइल कति बेला चार्ज
धेरै भइसक्यो नि त, तिन वर्ष भइसक्यो है, 3-4 वर्ष भइसक्यो मादल नबजाएको।
12 भयो 10 10
बजाउनु त जान्दैन तर पनि मैले चाहिँ अलिअलि सिकाउनु।
यो चाहिँ थर्ड टाइम हो हाम्रो पास्ता रेस्टुरेन्टमा हैन।
छ है।
ल त गाइज हाम्रो चाहिँ खाना आइसक्यो, हाम्रो मामाहरूको त्यहाँ छ, हाम्रो चाहिँ यहाँ छ। ल मामाको यसो टेस्ट गरेर चाहिँ रियाक्सन दिइहाल्नु पऱ्यो, कस्तो लाग्छ होइन, रिभ्यू दिनु पऱ्यो। सबैले चट्ट हान्नु त। नेवारी खाजा सेट, ए पास्ता खाजा सेट, साथी साथी खाजा सेट रे। कस्तो लाग्यो माइजू?
मिठो नेपालको टेस्ट है, नेपाली
ठिक छ?
12
रेस्टुरेन्टमा
के रे के हो निकालो, के त्यो बाह्र भने निकालो।
12।
सानो अलिक ठुलो
ल त गाइज हामी चाहिँ अब खान्छौँ। अब खाएको
लौजिले मिली
त तपाईँहरूले देखाउनु भएन गाइज। अब हामीले चाहिँ
लौजिले मिली।
मासु भर्खर।
अब चाहिँ हामी खाएको चाहिँ है तपाईँहरूले चाहिँ भिडियो देखाउँदैनौँ, हामी खाने मात्रै गर्छौँ। खाइसकेपछि चाहिँ यसको रियाक्सन चाहिँ हामी फुल दिनेवाला छौँ है गाइज, कस्तो छ भनेर। ओके See you later.
Guys है, हाम्रो पनि फाइनल्ली गरिबको बच्चाले खानेवाला मोमो आइसक्यो, ताउलो मोमो है गाइस।
तौलामा।
सही हो, खाइसकेपछि रियाक्सन दिनुपर्छ यसो सबले। ल ल गाइस, यस्तरी खाँदैछौँ हामी।
त्यो भने तपाईँले होटलबाट आउँदाखेरि हो क्या, रुममा जाँदाखेरि
रुममा निस्केन भने मैले याद छ नि।
कालो कस्तो लाग्यो मोमो
भान्जीमा पछि पछि हिँडेको थिएँ, तपाईँ मलाई गोठ खेल्दै आएर सम्झना के
बोलेर के तारिफ छैन, बोल्ने ऊ शब्द छैन।
दामी दामी,
हामी नेपालीको बानी यही हो कि हामीले के हुन्छ भनेपछि केही कुरा भन्ला भने राम्रो छ भन्छ, तर के राम्रो छ त्यसको आन्सर दिँदैनौँ के।
पहिलाको भन्दा धेरै इम्प्रुभ
के भनेपछि राम्रो छ, राम्रो छ, के राम्रो लाग्यो तिमीलाई?
होइन, पहिलाको भन्दा यहाँको झोल मोमोमा धेरै सुप के अरे सुपमा धेरै चेन्ज भएर रहेछ, त्यही भएर खाना मजा आयो।
ओके
I like the taste.
माइजू हामी नाचेको गाना आयो, पऱ्यो
माइजू कस्तो लाग्यो तपाईँलाई?
दामी।
दामी।
लाइक नेपालमा
कुन मन पर्यो, यो मोमो मन पर्यो अघि खाजा सेट?
मलाई चाहिँ मोमो मन पऱ्यो खाँदा खाँदा साँच्चीमा।
मोमोको झोल मन पर्यो,
ठ्याक्क अन्त पछि सोच्छ रम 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 हल्का हल्का आइरहेको कि मजा छ।
ठ्याक्कै नेपाली मोमो झोलको टेस्ट छ।
पहिला फेरि यस्तो थिएन कि, अब पहिला हामी आउँदाखेरि खाना आउँथ्यौँ, अनि खायौँ, लगभग दुई तिनचोटि खायौँ खान्छ होइन, त्यस्तो धेरै उ थिएन कि। अनि अहिले चाहिँ चेन्ज भएर छ।
मोमो नमन परेन।
अब चाहिँ हामी जहिले पनि मोमो चाहिँ खाना आयौँ भने चाहिँ अब यहीँ आउने गर्छौँ।
मैले त्यो खाजा सेटको म भन्छु कि
ल अब खाना आयौँ भने चाहिँ मोमो अब यहीँ आउँछौँ जहिले पनि गाइस। दामी लाग्यो, चेन्ज भएको देखेर चाहिँ दामी लाग्यो मलाई चाहिँ।
मुलाको अचार टेस्ट त त्यस्तो टेस्टै
अनि हाम्रो माइजूले चाहिँ अब खाना सेटको चाहिँ हाम्रो यो रिभ्यू दिनुहुन्छ अरे, हेरौँ है। ल माइजू भनिदिनुहोस् तपाईँलाई कस्तो लाग्यो खाना?
यहाँको खाजा सेट चाहिँ त्यो फुरन्दाना अलि फ्रेस नयाँ छैन, अलिकति ओसेको जस्तो छ, तर त्यो बाई मिस्टेक परे हुनसक्छ, राम्रो छ।
हजुर
अनि त्यो के अरे भटमास साटेको र चिकन चाहिँ बेस्ट।
कस्तो नि
आलुको अचार पनि राम्रो छ।
अनि आलुको अचार चाहिँ मेरो बुढोले खानु भएन, सबै मैले खाइसकेँ, दुई पिस
खाएँ मैले त्यो
माइजूले मन पऱ्यो जस्तो लाग्छ।
त्यही हो। अनि त्यसपछि मुलाको अचार चाहिँ मलाई मन परेन है, खै किन, अरू बेला मलाई मन पर्थ्यो, आज चाहिँ मन परेन।
ठिक छ, दामी छ। वान मोर टाइम हाम्रो मामा चाहिँ टिकटक पुरा टिकटक स्टार हुनुहुन्छ हाम्रो चाहिँ, हाम्रो माइजू मामा चाहिँ।
नमस्ते जोजो लोप्पा।
आज चाहिँ हामी पासा रेस्टुरेन्टमा छौँ। दाई चाहिँ पासा रेस्टुरेन्टको ओनर हुनुहुन्छ। दाई, पासा रेस्टुरेन्टको बारेमा भन्नु पर्यो हजुरले।
यो अब पहिला पहिला पनि भनिसकेँ मैले, अब बसेर खाने, अब बहिनीहरू बसेर खाएछ आज होइन। अब मेरो विचारमा नेपाली राम्रो खालको मिठो मिठो हेल्थी सबै घरमा चार छाक, घरमा तिन छाक खाइरहेको, यहाँ चार छाक खाए पनि मतलब इफेक्ट नहुने स्टाइलले बनाउने विचार गरेको छु।
हजुर। अनि सबै यो डिजाइनको के अरे?
यो डिजाइन हाम्रो अब यो सुराई भयो, यहाँ चाहिँ छ रोटी पकाएर खाने, अब त्यो पनि उ गर्छु भनेर विचार गरेको छु, रोटी पकाएर खाने यो होइन।
हजुर हजुर
यो हाम्रो चाहिँ मतलब थलथले भन्छ, यो थलथले हामी नेवारीहरूको मतलब पकाएर खाने चिज हो यो होइन।
हजुर हजुर।
यसमा जाँड हाल्छ हामी, जाँड, यो जाँड हाल्ने चिज हो।
ए ए ए ए ए हजुर हजुर ए
ऊ त्यो पनि जाँड हाल्ने हो, त्यो पनि जाँड हाल्ने हो। यसमा रक्सी छ नि, रक्सी पारेको रक्सी, यसमा रक्सी हाल्ने, त्यसमा जाँड हाल्छ, त्यो हो।
हजुर। ओके। हजुर
अनि सबै यो अब हात्ती भयो होइन, यो सबै थोक नेपालबाटै ल्याइरहेको हो मैले।
हजुर। ए ए ए ए अब आउने कस्टमरलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
अनि आउने कस्टमरहरूलाई आउनुहोस्, हाम्रो नेपाली भाइब्स छ होइन, नेपालको जस्तै खाना बनाउने प्रयास गर्छु म, ताकि नेपालको याद आओस्, त्यो हिसाबले मतलब
हजुर हजुर।
नेपालको झल्को मेटियोस्, नेपालीलाई नेपालको झल्को मेटियोस्।
बनाउँदै आउने त्यही त नेपालको जस्तै झल्को मेटियोस्, त्यही भन्न चाहन्छु।
अनि हजुरको लोकेसन नि भनिदिनु न त।
यो लोकेसन चाहिँ हन्सलो Hanworth road
हजुर हजुर
248 Hanworth road, Pasha restaurant.
हजुर। हस् त दाइ, thank you.
Okay, thank you, bye. सबैमा जहाँ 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 हाल्नु मिल्छ त्यहाँ त्यहाँ हाल्नु न।
सबमा सबमा छौँ हामी। ल अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ। दाइ दाइ ए त्यही भएर म चप्पल लगाएर आउनुको कारण।
अब।
तर यो चाहिँ ऊ पनि दामी भएको छ अहिले चाहिँ, पहिला चाहिँ अर्को खालको थियो नि त, यो बनावट पनि अहिले दामी भएको छ कि पहिला हेरेर चाहिँ।
पहिला चाहिँ उता दुईवटा बार थियो कि यहाँ चाहिँ क्यास लिने, त्यहाँ चाहिँ ऊ लिने।
हो
अनि यसो विचार गरेँ त्यो दुइटैमा किन टाइम वेस्टेज, ल यो त यहाँ ठ्याक्क बनाऊ भनेर खास
हो ठ्याक्कै एरिया पनि अलिक ठुलो पनि भयो क्या अलिकति, सही भयो अहिले चाहिँ।
हेर्दाखेरि।
अहिले पहिला अहिले दाइले भनेको थियो दामी बनाउनु भएको छ दाइ होइन भन्नु। तिम्रो जुत्ता ए
कहाँ कहाँ बस्नुहुन्छ यहाँ?
हामी यहीँ स्ट्यान्ड वेल,
पहिला हामी आएको बेला एउटा दिदीले यहाँ पेन्टिङ गरिराख्नु भएको थियो कि।
हामी चाहिँ भर्खर भर्खर खोलाएर पनि आएको थियौँ कि। हजुर नयाँ नयाँ थियो त्यतिखेर, यो पेन्टिङ बनाइरहनु भएको थियो त्यतिखेर। नै यो त नै, यो त फेरि अर्को बनाउनु भएछ, पहिला त अर्कै थियो
होइन यही हो,
स्टार्टिङमा यही थियो र बिचमा अर्को अर्कै बनाएको।
होइन होइन त्यो अब कोही कहाँ राख्ने, कोही कहाँ राख्ने, कोही त्यो कम्प्लिट भएको छैन, माथिको मतलब लेखिरहेछ, अब त्यहाँ राखेँ।
ए त्यो कम्प्लिट भएको थिएन त्यही भएर होला। ए
अब मैले फोकस गरेँ काठमाडौँ, ललितपुर, भक्तपुर फोकस गरेँ हो कि।
हो सही हो सही हो, पुरो नेपालको नक्सै बनाइदिनु भएको छ त्यहाँ सब छ।
अनि त्यो मात्र हो, लिपुलेगी ठोकिदिएछु,
सही हो सही हो,
ल ठोक भनेर लिपुलेगी ठोकिदिएको होइन।
त्यही त ठोक्नै पऱ्यो नि अब त
यो उ गर्नलाई
भइसक्यो त। अलि बस आउँछ फेरि आधा घन्टा वेट गर्नुपर्छ।
ल दाइ हुन्छ, नमस्ते, बाई।
ल जान्छौँ है दाइ, ल है बहिनी ढोकी दिदी हो,
ल ल बाई, ल ह्याप्पी तिहार बाई।
ल ह्याप्पी तिहार ह्याप्पी तिहार।
ल ह्याप्पी तिहार है। यो गुगल पनि ट्रान्सलेट गरेर जाउँ न, स्कटल्यान्डदेखि आएको यो इजी छ, धेरै लेख्नु पर्दैन। ल
फोटोमा त खिच्नुहोस् अलिक, घर घर गर्दै गरौँला नि त, के छ र बसमा।
होइन, यो 1 सेकेन्डमा हुन्छ। गुगल फटफट नाइस भनेर मात्र गरे पनि हुन्छ।
ल हुन्छ है दाइ, ल
हस् त हस् ल।
ल ह्याप्पी तिहार दाइ।
ल। अब चाहिँ हामी चाहिँ निस्किन्छौँ। पाँच रमाइलै भयो झेस। ल यहाँ चाहिँ पुरा पड्का पड्काएर धुवै धुवा छ, उता पुरा पड्का पड्काइरहेको छ, उता पनि पुरा धुवै धुवा छ यहाँ चाहिँ। त्यही होला लिएर यहाँ माथि एरोप्लेन गइरह। ल त गाइस हेर्नु न, ऊ त्यहाँनिर
पानीमा पानीमा गाइस।
ए ऊ त्यहाँतिर पुरा पड्का पड्काइरहेछन् होइन, त्यहाँनिर पड्काइरहेछन्, यतातिर पड्काइरहेछन् होइन पुरा।
ए बाबा
यो जानुपर्छ क्या एकछिन, हामी अघि निस्केर बरु त्यता गएको हुँदैछ हामी।
पटाका पसलमा आगो लागेको छ त्यो।
पुरा धुवै धुवा छ हेर्नु न, यहाँ पड्का पड्काएको होइन, यस्तै छ यहाँ। यहाँ त पुरा पड्का पड्काइरहेको छन् होइन, पुरा कम्पिटिसन भइरहेको छ यहाँ पड्का पड्काउने छ। हेर्नु त त्यो पारि हेर्नु कति धेरै आइरह
पसलबाट पटाका किन्ने पसलमा खालिदिनुपर्छ भन्छ, पटाका लाग्ने
भाग्ने पुरा। हेर्नु पुरा लास्टै होइन र, त्यो त लास्टै पड्किरहेको छ त्यहाँ पड्काएर चाहिँ। के हामीले पड्काउने हो? ए हामी बरु अघि नै हामी बरु अलिक छिटो निस्केर बरु यतातिर जानुपर्ने छ कालो।
यार। पटाका पसल यस्तै छ अब यहाँ उयस कहाँबाट आउने?
यहाँ चाहिँ त्यस्तो उ गर्दैन कि पड्का पड्काउनुलाई।
पुरै घुम्छ।
किन ते कस्तो हेर्नु पुरा कम्पिटिसन भएको छ कसो नै, त्यस्तो राम्रो देखिन, कस्तो फोहोर छ हेऱ्यो सिसा। ल त गाइज हामी चाहिँ यहाँ आइपुग्यो। त्यस्तै बोल्ने के त्यस्तै बानी बनाएँ त म अँ गरेर जस्तो गरेर। ल त अब चाहिँ हामी हाम्रो
टुलुको दाइवाला नि फेरि।
यस हामी यहाँ छौँ, त्यो गाडी अड्डिसक्यो। Thank you thank you. यहाँ चाहिँ हामी पुरा पाएर थियौँ, त्यहाँ गाडी रोकिरहेको छ हाम्रो लागि होइन, हतार गर्नु पर्दैन, उता पछाडि ठोकिसकेको थियो नि, थाहा छ कि नै।
ओ गाइस फाइनल्ली हामी ल
ल हामी चाहिँ मामा र माइजूलाई चाहिँ छोड्नको लागि चाहिँ हाम्रो बस स्टपमा आइपुगेका छौँ।
ह्याप्लो आइपुग्ने घर।
अब के गर्नु खै, मामा चाहिँ हामीलाई छोडेर जाँदै हुनुहुन्छ भोलि नेपाल। मामा चाहिँ भोलि मैले छोड्न पाउँदैन नि त, त्यही भएर अहिले नै छोड्न आएको म चाहिँ। यहीँ यो हाम्रो एयरपोर्ट हो होइन मामा?
हो नि,
मेरो मन रुनु जुन बस्न गयो हुन्छ तपाईँहरू अहिले, किन भनेपछि हामी एक घन्टाभित्रमा रेड बसमा चढेपछि पैसा त्यही हो क्या काट्ने, त्यही भएर चाहिँ मतलब छैन। गाइस हामी यहाँ छौँ। कस्तो लाग्यो आज माइजू?
एकदम रमाइलो,
रमाइलो एकदम धेरै।
भोलि त भेट हुन्न के अब तपाईँ र मेरो त, अरे मामा र मेरो त। मामालाई कस्तो लाग्यो?
एकदम राम्रो, एकदम खुसी लागिरहेको छ। ज्वाइँसँग भेट्न पाइयो, जसरी भान्जीसँग भेट्न पाइयो।
भ्लग बनाइया त।
एकचोटि त्यही
त्यही त
मोमो खाइयो।
खुसी गर्नु नि त मामाको लास्ट हो।
अहिले जानुभन्दा अगाडि मैले
अहिले हाम्रो हुन्छ मामा
अहिले गाडी आइहाल्छ अनि।
जानुभन्दा अगाडि हान्छ नि त नि होइन?
र ज्वाइँको अहिले एकदम अनि
मैले सोचिरहेको छु भन्नु न।
त्यही त
बिदाबारी अलि हुन्छ अलिअलिको।
त्यही त, के छ र यस्तै छ।
अनि
आउट अफ सर्भिस होइन आएको छ त ऊ त्यो बस्दा आइन त यो यताबाट आइन त यो बस। ल अब चाहिँ मामाको चाहिँ गाडी आइसक्यो, अब चाहिँ मामा छुट्टिनुपर्छ। ल मामा हग हानिदिइहाल मामालाई।
ल ज्वाइँ साहब ल फेरि भेटौँला, ल राम्रोसँग ल है।
ल ल राम्रोसँग जान ल। के म रुने हो एकचोटि मामा, हामीले छोड्नु नजानुहोस् मामा।
अब ल राम्रोसँग बस्नु ल है।
ल ल मामा राम्रोसँग जानु ल, भोलि भेट हुन्न हाम्रो त, अब के गर्नु।
ल अब हुन्न, अब अर्कोचोटि अब मैले त आएपछि।
ल माइजूसँग त हाम्रो भइहाल्छ भोलितिर।
आइहाल्छु भन्नु न।
ल है, ठ्याक्कै दिँदैन भए।
Bye bye bye.
ल मामा राम्रोसँग जानु होला।
दिदी फुल मलाई हो, फुल मलाई हो।
दिदी
ल बाई।
ल मामा माइजू जानलाई ल।
घरतिर अब मामालाई छोड्नु।